देखिन्न। एफिलिएटेड भएको देखिएको भए यत्रो चाहिँ के भन्छ चाहिँ शासन सत्ता केपीको हातमा भएको होइन भन्नुहोस् न। न्यायलाई उसकै हातमा थियो, आज उसलाई बाँकी राख्थ्यो, केही नपाएर त थुनेर राख्यो भने। त्यस कारणले रवि निष्कलङ्क छ। ऊ दसैँ अगाडि होइन, सुन्नुहोस् न, दसैँ अगाडि होइन, हाम्रो दबाबमा पनि होइन, जेन्जीको दबाबमा पनि होइन, न्यायालयको निष्पक्ष छानबिनको आधारमा छुट्नुपर्छ।
तर मैले पाएको हो।
उसको सेयर सदस्य हुन पर्यो। सहकारीमा रविको सेयर सदस्य छैन, कहीँ फेला पार्यो, देख्नुभयो? र उसले तीन पुस्ते राखेर मैले ल्याए देख्यो। यो सबैले भनेको कुरा हो नि, मैले मात्रै हो, सुशीला कार्कीले मात्रै हो, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले भने होइन। प्रत्येक शहीदहरूलाई 10-10 लाख दिन्छु भन्यो। अनि हामीले के भन्यौँ, यो 10-10 लाख दिन त कुनै राजनीतिक पार्टीको ढर्रा हो यो, मैले त 21 लाख दिनुपर्छ भनेको थिएँ, दिनुपर्छ 21 लाख।
हो।
महान सपुतहरू हुन्, अन्याय अत्याचार बलात्कारको निमित्त उनीहरू आवाज बोलेर शहीद भए। त्यसको लागि चाहे चाहिँ त्यो विद्यार्थी नेता होस्, चाहे मजदुर नेता होस्, चाहे चाहिँ शिक्षक नेता होस्, सबैको सम्पत्ति छानबिन गर्छ। हामीलाई थाहा छ नि, हामीलाई थाहा छ त्यो कुरा, बुझोस्। हामीले अख्तियारमा पनि राम्रो मान्छे पुर्याओस् भन्छ, किनभने त्यो सम्पत्ति हामीसँग राजनीति गर्ने मान्छेहरू, जो मान्छेहरू चप्पल लाएर आउँथे, खुद चप्पल लाएर आउँथे, तने चप्पल लाएर आउँथे, हामीलाई देखेर डराउँथे। आज ती भ्रष्टाचार भन्दा केपी भन्दा फटाहा दलाल भ्रष्टाचारी भन्दा कोही छ? मैले तपाईँलाई भने हो कि नि भन्नुहोस् न। यो कुरालाई उजागर गर्नलाई अनि अहिले त्यो निरज ढुङ्गानाले किन छोड्न पर्यो भन्नुहोस् न? परेन नि त। तर निरज ढुङ्गानालाई जो जसले थ्रेटन दिएको छ त्यो अगाडि आएर निरजले बोल्नुपर्छ। आम जनताले सहयोग गर्नेवाला थिए, आम युथहरूले सहयोग गर्नेवाला थिए, कसैको तछाड मछाड गरेर लोकको भाँडो मार्ने। म यही सबै भन्छु हेर्नुहोस्, जो नयाँ दलका बालेन होस्, हर्क होस्, रवि होस्, कुलमान घिसिङ होस्, गोपी हमाल होस्, म उहाँहरूलाई थ्रेटन धेरै भन्छु। यदि तपाईँहरूले गरेर फेरि पुरानै पार्टी आयो भने तपाईँहरूले जेन्जीको पुस्ताले सराप दिनेछ।
बालेनले नयाँ पार्टी खोल्यो भने
बालेनसँग नयाँ पार्टी खोले त्यो के पनि हुनेवाला छैन, कम्पिटिसन नै बालेन र रवि पर्छ फेरि। हेर्नुहोस् यहाँ, बुझ्नु भने के देशका आम जनताले त तपाईँको पुरानो विरासत रहेका पार्टीहरूलाई त अब पत्याउँदैन पत्याउँदैन। राजनीतिक दलका केही मान्छेहरूले अलिक खोक्नु कराउनु स्वाभाविक हो यो, होइन? त्यो त आफ्नो एउटा विरासत जोगाउन पनि खोक्छन्, तर अब जनताले उनीहरूलाई पत्याउनेवाला छैन र पत्याउँदैनन् पनि। त्यस कारणले गर्दाखेरि चाहिँ सुमना श्रेष्ठले यति गद्दार गरेका छन्, यस्तो मान्छेलाई राजनीतिमा अब जनताले चिन्नुपर्छ।
यो अहिलेको जेन्जी पुस्तालाई हेरेर, जेन्जीको आन्दोलनलाई लिएर जो पनि म राजनीति विश्लेषक हुँ, म नेता हुँ भनेर बरबराउन थालेका छन्। यो नेता बन्ने लक्ष्य हो कि अर्थात् निन्द्रामा बिम्जेर अर्थात् आधी निन्द्रा पुगेका व्यक्तिहरू चिच्याइरहेछन्?
यसमा के छ भन्नु होला, यो धेरै चिज हेर्नुपर्छ। हेर्नुहोस्, एक नम्बरमा त धेरै मान्छेहरू अहिलेका राज्य चलाउने मान्छेहरूभन्दा धेरै क्यापेबल मान्छेहरू लाखौँ छन् देशमा, बुझ्नुभयो नि कि धेरै मान्छेहरू ट्यालेन्ट छन्, तर त्यो हुँदा हुँदै पनि आफ्नो ट्यालेन्ट सो पनि गर्न पाएका छैनन् एकातिर भने। अर्कोतिर के छ भने धमिलो पानीमा माछा मार्ने मान्छेहरू प्रशस्त हुन्छन्। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ नि, मैले यो राज्य सत्ताको विरुद्ध तपाईँहरूमाझ कति वर्ष पहिलादेखि चलिरहेको थिएँ, कति वर्ष पहिलादेखि तपाईँलाई चाहिँ यो राज्य सत्ता टिक्दैन, 84सम्म जाँदैन होइन। हामीले यो अगाडि नै नयाँ सरकारको परिकल्पना गर्नुपर्छ, यो सरकारले अन्याय गरेको छ, अत्याचार गरेको छ, पटक पटक भनेको होइन र तपाईँलाई जगजाहेरै छ। त्यस कारणले गर्दाखेरि यो क्रिटिकल सिचुएसनमा एउटा त सत्ताको लोभले पनि गएको हुनसक्छ, मैले पनि केही पाइहाल्छु कि होइन भन्नुहोस् न। कुलमानलाई बोलाइरहेको छ, अहिले कता कता भेट्न गइरहेको छ अरे, बोलाइरहेको छ अरे भन्ने सुन्छु यहाँ सुशीला कार्कीले। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको यो एउटा महत्त्वाकांक्षी बोक्ने अवसरवादीहरू मैले पाइदिनु हुन्थ्यो भने प्रशस्त मात्रामा छन्, राजनीति गर्न जानेका छन्, मैले देखाएको छु धेरै ठाउँ पत्रकार सम्मेलन गर्ने, आफूले मै नै हो नि त भन्ने खालका कुराहरू पनि गरेका छन्। जेन्जीको विषयमा तपाईँलाई थाहा छ नि,
यो तपाईँ अलिकति तपाईँ राजसपा निकट भएको हिसाबले सम्भवतः राजसपाका धेरै नेताहरूसँग चिनजान उठबस पनि छ हजुरको, यो हिसाबले राजसपाका अझै धेरै व्यक्तिहरू जो नाम कमाइसकेका व्यक्तिहरूले पनि राजीनामा दिने तयारी छ अरे, यो कसको घमण्डले हुँदैछ?
यो
राजसपाभित्र कसले चाहिँ खास घमण्ड गरिरहेछ?
यस्तो हुन्छ यहाँ, राजसपा नेपालको वैकल्पिक शक्ति भइसक्यो, बुझ्नु भनेको वैकल्पिक शक्ति हो।
जेन्जी भन्दा पनि वैकल्पिक हो
किनभने अहिले चाहे जोसुकैले जतिसुकै ठुला कुरा गरोस्, चाहे बालेनले गरोस् चाहे उसले छोड्नेले गरोस्, बालेन भोलि मिल्नै पर्छ। हेर्नुहोस्, राजसभासँग मिल्नुपर्छ, बरु पार्टी अर्को राख, बालेन अध्यक्ष बन, त्यसमा केही फरक पर्छ मेरो लागि चाहिँ।
राजसपासँग।
किनभने हाम्रो टार्गेट के हो? अध्यक्ष बन्ने मात्रै हो, प्रधानमन्त्री खाने मात्रै हो कि राष्ट्रलाई समुन्नत बनाउने हो? राष्ट्रलाई समुन्नत बनाउने हो भने त विविधतामा एकता खोज्न पर्यो नि त।
होइन, अर्कोसँग मिल्न नसकेको बालेन रविसँग मिल्ला?
यस्तो हुन्छ नि, विचारमा फरक छन् सबै त्यहाँ, उनीहरूको कार्यशैलीमा फरक छ। बालेन बोल्दै बोल्दैन, अर्को बोले बोले गर्छ, होइन भन्नु न।
अर्काको बोलीमा फेरि कता के कता के नमिले कि के के जस्तो पनि देखिन्छ।
होइन, खुल्ला दिलको मान्छे जो छ ऊ धेरै बोल्छ भन्छ।
बोल्न त खुल्ला दिलले नि बोल्छ, नदिलले नि बोल्छ, आवश्यकता अनुसारले है। तर हामीले यो भन्नुभन्दा नि मैले अहिले के भने हामीले राजनीति गरेर, बुझ्नुभयो कि, हामीले राजनीति गरेर यो देशलाई समुन्नत बनाउने, समृद्धि बनाउने अनि जेनजीले गरेको आन्दोलनलाई संस्थागत गर्ने कि तछाड मछाड गरेर लोकको भाँडो बाँध्ने। म यही सबै भन्छु। हेर्नुहोस्, जो नयाँ दलका बालेन होस्, हर्क होस्, रवि होस्, कुलमान घिसिङ होस्, गोपी हमाल होस्, म उहाँहरूलाई थ्रेटन धेरै भन्छु। यदि तपाईँहरूले गरेर फेरि पुरानै पार्टी आयो भने तपाईँहरूले जेनजीको पुस्ताले सराप दिनेछ। तपाईँहरू सत्ताको लागि नलड्नुहोस्, पदको लागि नलड्नुहोस्। यदि साँच्चै तपाईँलाई भन्ने मैले, यदि साँच्चै नै हामीले चाहिँ राष्ट्र बनाउने हो भने त बालेन रवि मिल्नलाई के आइतबार छ?
होइन, यो जेनजीले सराप छ भन्नुभयो नि, हिजो 17,000ले सरापेको त नलागेका हाम्रा नेताहरूलाई त्यो सराप लागेको छैन।
हजुर, यस्तो हुन्छ नि,
यो 72-74 जना मरेको जेनजीले सरापेको साँच्चीकै अहिलेको पुस्तालाई लाग्ला त?
यस्तो हुन्छ। त्यो मराइमा र यो मराइमा आकाश पाताल फरक छ। राजनीति गर्ने मैले अस्ति तपाईँहरूलाई भनिसकेँ, आइटीको जमाना हो, सूचनाको युग हो। यो युगलाई जसले प्रयोग गर्न सक्यो त्यो गइहाल्छ, होइन भन्नुहोस् न। अब किन जान सक्दैन भन्नुहोस् न? केपी ओलीले सोचेको थियो, उसलाई त सपना हो कि विपना, अहिले पनि झस्किन्छ होला केपी ओलीले त, होइन भन्नुहोस् न।
शिवपुरी डाँडामा
शिवपुरी डाँडामा भन्नुहोस् न, रमेश लेखकले सोचेको थियो त्यत्रो भिजिट भिसामा मान्छे पठाउँदाखेरि भन्नुहोस् न, सोचेको थियो उसले आज यो अवस्था होला भनेर? थिएन नि,
अमेरिकालाई थर्काउने पृथ्वी गुरुङले पनि त सोचेको थिएन।
सोचेको थिएन होला नि त भन्नुहोस् न, होइन? अब तपाईँको त्यही के अरे चाहिँ हाम्रो यो चाहिँ के अरे यो ऊर्जा मन्त्री रमेश के अरे दीपक खड्का, उसले सोचेको थियो आज यो, हेर्नुहोस् त। त्यस कारणले धेरै टाढा जान पर्दैन। मैले फेरि पनि भन्छु, रविलाई बालेनलाई म च्यालेन्ज गरेर भन्छु, हेर्नुहोस्, युवाले तपाईँलाई छाड्नेवाला छैन। तपाईँहरूको आफ्नो स्वार्थको लागि लड्नुभयो, देशको लागि लड्नु भने त मिल्न के हुन्छ, के हुन्छ भन्नुहोस् न? स्वार्थको लागि लड्ने हो भने त जे पनि हुनसक्छ, कसले पत्याउनु त्यसलाई? अनि तिनलाई पनि ढुङ्गा हान्नुपर्छ क्या।
होइन, यो होला नि त, एउटा सन्तान जन्माउनलाई त बाबुआमाको स्वार्थ हुन्छ भनेदेखि देश हाँक्नलाई बालेन र रविमा स्वार्थ नहोला भन्न सकिन्छ।
यस्तो होइन, स्वार्थ लिऊ, प्रधानमन्त्री तिमी नै बन, गृहमन्त्री तिमी नै बन, ठिक हो, तर मिलेर बन, राज्यलाई समुन्नत बनाऊ, बाजेर होइन, जुटेर होइन, आजकल फुटेर होइन, जुटेर बनाऊ। मेरो आग्रह यहाँनिर
ए तपाईँको भनाइअनुसार त रवि र बालेनमा पनि प्रतिस्पर्धा होइन, अघिल्लो पुस्ताले जसरी मिलेका थिए त्यसरी मिल्नु पर्यो। 6 महिना त लुट, 6 महिना म लुट्छु भन्ने हिसाबले जानुपर्ने।
होइन, माफ गर्नु होला, यो बिल्कुलै होइन। मैले के भनेको छु नि, रविलाई चाहिएको के हो, बालेनलाई चाहिएको के हो? राष्ट्र समुन्नत बनाउन निस्के होइन। पुराना विरासत रहेका पार्टीहरूले देशलाई माथि समुन्नत बनाउन सकेन, सुशासन दिन सकेन, होइन भन्नुहोस् न। भ्रष्टाचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, बलात्कार भए हो, लुटतन्त्र ल्यायो भनेर अहिलेको त बालेन मेयरमा आयो, सही हो। रविले वैकल्पिक शक्ति खोल्यो, सही हो। आज यो दुईटा मिलेर साँच्चै राष्ट्र बनाउने हो भने त ल यिनीहरूको क्षमताको आधारमा दिउँ न त, के फरक पर्छ? जनता दिनुपर्छ, तर फुटेर होइन है, फेरि जुटेरै हो। यो म दावाका साथ भन्छु, यदि जुट्नै पर्छ, जुट्नुको विकल्प छैन।
अब रासपामा राम्रो विरासत, रासपाभित्र राम्रो परिचय बनाइसकेको सुमना श्रेष्ठले त छोडेको रासपामा बालेन शाह गएर मिल्ला त, त्यो सम्भावना छ?
बालेन शाह गएर मिल्ने भने बालेन शाहले मिलाउनु पर्छ, रवि गएर मिल्ने भने रविले मिलाउनु पर्छ, नेतृत्व गर्नु पर्यो।
नेतृत्व गर्नु पर्यो,
नेतृत्वमा कतिजना हुन्छ भन्नुहोस् त?
तर युवामा नेतृत्व गर्ने क्षमतै छैन त्यो।
त्यस्तो कुरा गर्नुहुन्छ तपाईँले। हिजो अस्ति एउटा चाहिँ के एउटा भाइले बोलेको देखेको थिएँ मैले, जेन्जीको स्मार्ट छैन उसको आवाज हेर्नुहोस् त, बुलन्द आवाज छ, उसले राष्ट्र नेतृत्व गर्न सक्ने आवाज छ उसँग।
होइन, जो जेन्जीको लागि बोलेका थिए तिनलाई अहिले के भन्न थालेका छन् भने हर्क साम्पाङकै शैलीमा भन्ने हो भने उनी गेमर हुन्, कोठाभित्र बसेर खेलेको गेमलाई गेमर भनिन्छ। नेतृत्व गर्ने त मैदानमा आउनु पर्यो भने जो मिरज ढुङ्गाना हुनुहुन्छ, मिरज ढुङ्गाना त मैदानमा आउनु भएको छैन, उहाँलाई त लिडरै भनिएन नि।
अब उहाँको केही कमजोरी चाहिँ रह्यो। निरज ढुङ्गानाले जेन्जी आन्दोलनमा त्यत्रो चाहिँ अगुवाई गरेर नेतृत्व गरेर हिँडिसकेको व्यक्ति, तर पछि उसले सर्लक्क छोडेर जाँदाखेरि के भयो त भन्दाखेरि त्यो असाध्यै ठुलो घात हो। त्योभन्दा ठुलो घात के भयो? ऊ मरेर पनि हेर्नुहोस्, 72 जना मरेछ, म 73 हुन्छु भनेर पनि फिल्डमा आउनु पर्छ निरज ढुङ्गाना। बुझ्नु भने साहस हुनु पऱ्यो नि, त्यो त हिम्मत हुनु पऱ्यो नि। कसैले थर्कार थर्किने कुरा हो? मैले तपाईँको अगाडि भनेको थिइनँ, केपी ओली बालवाला प्रधानमन्त्री हुँदैन मैले भनेको थिइनँ। के नाप्यो केपीले? के चाहिँ भ्रष्टाचार भन्दा केपी भन्दा फटाहा दलाल भ्रष्टाचारी भन्दा कोही छ? मैले तपाईँलाई भने हो कि नि भन्नुहोस् त। यो कुरालाई उजागर गर्नलाई अनि अहिले त्यो निरज ढुङ्गानाले किन छोड्न पऱ्यो भन्नुहोस् त? परेन नि त। तर निरज ढुङ्गानालाई जो जसले थ्रेटन दिएको छ त्यो अगाडि आएर निरजले बोल्नुपर्छ। आम जनताले सहयोग गर्नेवाला थिए, आम युथहरूले सहयोग गर्नेवाला थिए, कसैको धम्कीमा डराउनु हुन्न थियो निरज। तर मलाई त्यो लाग्छ यदि तपाईँलाई हाम्रो च्यानलहरू हेर्नुभएको छ, देख्नु भएको छ भने तपाईँ अगाडि आउनु, अझै आउनुपर्छ। हेर्नुहोस्, अदम्य साहस गरेर आउनुपर्छ, हामी दिन्छौँ युवा अवसान, हामी पनि जेन्जीको बाउहरू हौँ त।
यो अहिले यो निरज ढुङ्गानालाई कतै कोइली र कागको तुलना गर्दाखेरि केमा तुलना गर्नुहुन्छ तपाईँ?
कोइली र कागको तुलना गर्दाखेरि अलिकति यो चाहिँ कस्तो भने पहिला चाहिँ काग जस्तो बन्नुभयो उहाँ होइन, तर पछि चाहिँ के भने कोइली जस्तै भएर चाहिँ होइन आफ्नो मात्रै एउटा चाहिँ उ गरेर जानुभयो भन्ने लाग्छ मलाई। किनभने तपाईँको अहिले यतिखेर निरज ढुङ्गाना त्यसरी सुत्ने मान्छे होइन। हेर्नुहोस् त तपाईँको हाम्रो नेपाल, हामी नेपालीले के गरिदियो, अर्को चाहिँ उसमा लिएर गएर चाहिँ त्यो गरिदियो, कायपलट गरिदियो, उसले चाहिँ चुनिदियो। हेर्नुहोस् अहिले कस्ता कस्ता मान्छेहरू छन् देशमा, अचम्मै साहस भएका मान्छेहरू छन्। आज तपाईँहरूलाई थाहा छ नि, मैले पटक पटक उजागर गर्ने गरेको छु तपाईँहरूलाई कि नेपालको श्रमजीवी वर्गहरू कति अन्यायमा परेका छन्, यिनका लागि बोलिदिने को? हामीले पटक पटक आवाज उठाएका छौँ श्रमजीवी वर्गको लागि बोल्नको लागि सक्षम मान्छेहरू त्यहाँ पुग्नु पर्यो।
यो कहिलेकाहीँ आम जनताले नरुचाएको व्यक्तिले पनि एउटा शब्द बोलिदिँदा ठुलो प्रभाव पर्छ। उसो त यसभन्दा अगाडि दिनेश त्रिपाठीले जसरी रवि लामिछानेको विषयमा बोल्दा कुटे खानु गरेको थियो, तिनै व्यक्तिले यति बेला पूर्णत झन्डै यो 3 करोड भनिएको छ, 3 करोड नेपालीको लागि खुसीको खबर दिने गरी ओली देउवा प्रचण्ड र लेखकलाई तत्काल पक्राउ गरी पासपोर्ट रद्द अर्थात् जफत गर्नुपर्ने भनेर जसरी बोलेका छन् नि, यो कुरामा चाहिँ फेरि उनी जनताको अगाडि नायक बनेर आउन लागेका हुन् कि?
यस्तो हुन्छ, राष्ट्रको लागि काम गर्नलाई सबैलाई छुट छ, बुझ्नु भने कि उनले मात्रै होइन, मैले त पटक पटक उनले मात्रै, हाम्रो पनि भनाइ थियो, उनीहरूलाई देशबाट बाहिर जान दिनुहुन्न। 2046-47 सालदेखि भएका मन्त्रीहरूको मात्रै होइन, हेर्नुहोस् उच्च पदमा बसेका मान्छेहरू, चाहे चाहिँ त्यो विद्यार्थी नेता होस्, चाहे मजदुर नेता होस्, चाहे चाहिँ शिक्षक नेता होस्, सबैको सम्पत्ति छानबिन गर्छ। हामीलाई थाहा छ नि, हामीलाई थाहा छ त्यो कुरा, बुझोस्। हामीले अख्तियारमा पनि राम्रो मान्छे पुर्याओस् भन्छ, किनभने त्यो सम्पत्ति हामीसँग राजनीति गर्ने मान्छेहरू, जो मान्छेहरू चप्पल लाएर आउँथे, खुद चप्पल लाएर आउँथे, तने चप्पल लाएर आउँथे, हामीलाई देखेर डराउँथे। आज तिनका दुईटा घर, तिनवटा घर, अनि के भन्छन्, ससुरालीले दिएको, सब घरभित्र पैसा नि ससुरालीले दिएको।
घरभित्र पैसा।
तपाईँ भन्नुहोस् न, काङ्ग्रेस एमाले त लुट्यो जडै खाए खाए, माओवादीको त अधिकांशको मुखमा के त ससुरालीले दिएको। यिनका ससुराली कति धनी रहेछन् सबैका। यस्तो अवस्थामा देश गुज्रेको छ। अहिले मैले पनि भन्ने के त भन्दाखेरि गिरिजालाई, प्रचण्डलाई, शेरबहादुरलाई, उच्च पदस्थ मान्छेहरूलाई कसैलाई पनि नागरिकता जफत गर्नुपर्छ, नाका सिल गर्नुपर्छ। यिनले गरेको अन्याय र अत्याचार शहीदको आमा बाउलाई देखाउनुपर्छ। जो शहादत प्राप्त गर्नुभयो नि 21 जना मेन जेन्जी 21 जना हेर्नुहोस्
यस्ता खालका आवाजहरू विशेष गरी कुर्सीभन्दा बाहिर मात्रै हुँदाखेरि छर्लङ्ग देखिने, कुर्सीमा गइसकेपछि लटपटिने हो कि नदेखिने हो कि जस्तो देखिन्छ।
होइन। अब तपाईँलाई अर्को कुरो, यो सही प्रश्न उठाउनु भएको छ। अहिले मैले के भनिदिन्छु भने हेर्नुहोस्, अहिलेको सरकारले लुटपाट गरेकोलाई कारवाही गर, म मान्छु, बुझ्नु मैले कि।
हो।
तर जो जेन्जी आन्दोलनमा गएर चाहिँ तपाईँको तोडफोड गरेका छन् नि, तिनलाई पनि अब खोजी खोजी कारवाही यो सरकारले गर्न मिल्दैन। यो आन्दोलनको कुरा मैले अस्ति नै भनेको छु, आन्दोलनमा कहीँ नापेको तौलेको जोखेको हुन्न, त्यो भित्र घुसपैठ पनि हुन्छ, त्यो भित्र अराजक मान्छे नै आउँछन्, सबैको विवेक एउटै हुन्न। जेन्जीले त के भन्छ, तोडफोड नगर, बोट बिरुवा नमाच, आफूले खाएका पानीका बोतलहरू संरक्षण गर भन्थ्यो नि, तोडफोड गरिदियो। जेन्जीले जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ, तर कारवाही गर्नुहुन्न सरकारले। आज त्यही जेन्जीको कारणले सत्तामा पुग्ने, फेरि कारवाही गर्ने। तपाईँले याद गर्नु भएको छैन, म एकदम सत्य र निष्ठ बोल्ने मान्छे हो। सुशीला कार्कीले अहिलेचोटि प्रेस मिट गर्दा के भन्यो, प्रत्येक शहीदहरूलाई 10-10 लाख दिन्छु भन्यो। अनि हामीले के भन्यौँ, यो 10-10 लाख दिँदा कुनै राजनीतिक पार्टीको डर हो यो, मैले त 21 लाख दिनुपर्छ भनेको थिएँ, दिनुपर्छ 21 लाख।
हो।
महान सपुतहरू हुन्, अन्याय अत्याचार बलात्कारको निमित्त उनीहरू आवाज बोलेर शहीद भए त्यसको लागि होइन। तर आज उसलाई 15 लाखमा चाहिँ बढाइदिए फेरि हेर्छ। अझै पनि यो सरकारले एकदम अनेस्टली भन्छु, सरकारले फेरि पनि गतिलो काम अलिक नगरे हो कि भन्ने लाग्छ। अझै भनिदिन्छु मैले तपाईँलाई, हामीले के भन्छौँ भने जो कोहीले पनि शहीदप्रति सम्मान गर्नुपर्छ। नाटकीय ढङ्गले म सरकारले दिएको सुविधा के अरे सेवा सुविधाहरू खान्न, यो पनि गलत भइरहेछ। किन नखाने, काम गर्ने हो, भ्रष्टाचार गर्नुहुन्न, आफूले गरेको परिश्रमको तलब भत्ता खानुपर्छ।
के कतै जेन्जीले अहिलेको सरकार त ल्यायो, यो सरकार ल्याउनु र जेन्जीलाई फेरि भोलि कारबाही भयो भने माथि फर्केर थुक्दा आफ्नै मुखमा छिटा परेको जस्तै हो।
यस्तो हो, त्यो त अभियसली हो नि, जेन्जीको रहर थियो। आम जनता उकुस मुकुस भएको थियो कि त्यो जेन्जीले सोचेकै छैन यति ठुलो आन्दोलन हुन्छ भनेर। यो यति ठुलो आन्दोलन हुन्छ भने कसैले परिकल्पना गरेको थिएन। मैले माइती घर मण्डलामा त्यही दिन मैले एउटा इन्सपेक्टरलाई सोधेको थिएँ, के छ तपाईँ आराम हुनुहुन्छ? ठिक छ, अलिकति आज डर लाग्छ। केही हुँदैन सर, केही गर्न सक्दैन, सबै देखिया छ। खुद भनेको छ मलाई। हेर्नुहोस्, त्यही दिन
त्यही दिन तर प्रहरी भाग्नुपर्ने अवस्था आयो,
भाग्न पर्ने भन्नुहुन्छ तपाईँको, कसले कसले हात जोडेर गएन।
लुक्न पर्यो।
जनता कति शक्तिशाली हुँदो रहेछ भन्नुहोस् त, जनता जनार्दन भन्छ नि। त्यस कारणले छुट कसैलाई छैन, अन्याय गर्ने कसैलाई छैन। यदि अहिलेको सरकारले भ्रष्टाचारलाई अहिले राख्नुपर्छ, चुनावपछि होइन, अहिले गर्नुपर्छ। म त एकदम अनेस्टली बोल्ने मान्छे। प्रेम सञ्जालले म गर्छु छानबिन भनिरहेको छ नि, दिने नि, why not, किन नहुने प्रेम सञ्जाललाई दिनलाई
हो, अख्तियार प्रमुख।
अख्तियार प्रमुख दिने।
अब यो विशेष गरी रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनेर 100% दावा गर्ने पूर्व प्रधान न्यायाधीश अर्थात् वर्तमानका प्रधानमन्त्री सुशीला कार्की यति बेला हुनुहुन्छ।
हजुर,
सुशीला कार्कीले हिजो कुर्सी नपाउँदाखेरि बोल्नुभएको त्यो शब्द र अहिले कुर्सी पाइसकेपछि रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको देख्नुहुन्छ है देख्नुहुन्न? अर्थात् कहिले छुट्नुहुन्छ? दसैँ अगाडि छुट्ने चर्चा छ।
तपाईँलाई एउटा सत्य कुरा लामो जाला कुरा, तर सही मान्छेले जनताले बुझ्ने कुरा गर्नु पऱ्यो नि। मैले पटक पटक तपाईँको मिडियामा आज के भनेको छु भने सहकारीबाट लोन लिने को मान्छेले पाउँछ?
सदस्य
सहकारीको सदस्य हुन पर्यो, बुझ्नुभयो नि। सहकारीको कुनै पनि सदस्य सहकारीमा जानुहोस्, ऊ त्यहाँको मेम्बर नभइकन लोन दिन्न, उसको सेयर सदस्य हुन पर्यो।
हो।
सहकारीमा रविको सेयर सदस्य छैन, कहीँ फेला पार्यो, देख्नुभयो? र उसले 3 पुस्ते राखेर मैले ल्याए देख्यो। यो सबैले भनेको कुरा हो नि, मैले मात्रै हो, सुशीला कार्कीले मात्रै हो, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले भने होइन, बाबुराम भट्टराईले भने होइन, प्रचण्डले भने होइन,
तर हिजो त प्रधानमन्त्री अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफैले पनि त भन्नुभयो नि, तर उहाँकै पालामा फेरि थुनियो।
भने हो। यही त यिनीहरू भ्रष्ट हुन्। आफूलाई आउनु पर्यो भने जता पनि ढल्किने, आफूलाई परेन भने फर्केर हिँड्ने। त्यस कारणले रविलाई मेरो विचारमा होला उसले उसको व्यवसाय गर्दाखेरि उसको के भन्छ सञ्चालकहरूले ल्याएर उसलाई दियो होला पैसा, त्यो आफ्नो ठाउँमा रह्यो।
हो।
तर रवि आफै खुद इफिलिएटेड भएको छैन, देखिन्न। इफिलिएटेड भएको देखिएको भए यत्रो चाहिँ के भन्छ चाहिँ शासन सत्ता केपीको हातमा भएको होइन भन्नुहोस् न। न्यायालय उसकै हातमा थियो, आज उसलाई बाँकी राख्थ्यो, केही नपाएर त थुनेर राख्यो भने। त्यस कारणले रवि निष्कलङ्क छ। ऊ दसैँ अगाडि होइन, सुन्नुहोस् न, दसैँ अगाडि होइन, हाम्रो दबाबमा पनि होइन, जेनजीको दबाबमा पनि होइन, न्यायालयको निष्पक्ष छानबिनको आधारमा छुट्नुपर्छ
तर मैले पाएको गोप्य सूचना अनुसार सुशीला कार्कीले रवि लामिछानेको फाइल मगाउनु भएको छ अरे। यो कतै सङ्केत साँच्चीकै उहाँकै पालोमा चाहिँ रवि लामिछाने रिहाई हुने तयारी हो? एकचोटि छुट्नुभयो फेरि जानुभयो,
होइन। यो अब दुई तिनवटा कुरो आएको छ तपाईँलाई। जब छुट्यो नि उहाँ रविजी, आफू बलमा छुटेको होइन, जबरजस्ती निकालेको उसलाई।
जबरजस्ती ल्याइएको हो। एउटा कैदीलाई जबरजस्ती निकाल्यो भनेर पत्याइदिनु पर्ने हामीले।
न न न उसलाई सुन्नु सुन्नु त कागज देखाएन। यदि रविले त्यो कागज झुट बोलेको रहेछ भने, बुझ्नु भने के, रविको त्यो पेपर झुट बोलेको रहेछ भने, त्यो सिग्नेचर किर्ती रहेछ भने भन्नुहोस्, अब रविले त्यहीँ गएर ठोक्नुपर्छ।
तर यसरी तपाईँले रविलाई ढाडमा बोक्दै गर्दाखेरि यो पनि त जवाब दिनुपर्ने होला नि। रवि लामिछाने छुटेपछि सम्पूर्ण कैदीहरू बाहिर निक्ले, त्यो त राजसभाले जिम्मा लिनुपर्ने होला, रविले लिनुपर्ने होला, अगुवा भएर निक्ले क्या उनी।
रविले किन सुन्नुहोस् न, तपाईँले भन्नु न, रविको जेल काण्डबाट रवि ठाउँबाट मात्रै निस्केको हो, कुन चाहिँ ठाउँबाट निस्केन के? स्वयम्भू, सोरखुट्टे, बाँके, बर्दिया, कैलाली, धादिङपुर, चितवन, गोर्खा, मकवानपुर त कहाँबाट भन्नुहोस् त, कोही ठाउँमा बाँकी रह्यो?
पहिला रवि निक्ले भने
अनि रविलाई चाहिँ किन यत्रो दोष भने? त्यो दोष लाउने भनेका हिजोका सत्ताधारीका त्यो झोले भन्छ नि, झोले, म त्यो शब्द बोल्दैन थिएँ हेर्नुहोस् त्यहाँ, तर साँच्चीकै झोले चाहिँ त्यो हेर्नुहोस्। आज केही मान्छे फेरि टाउको उठाउन थालेको छ, देख्नु भएको छ नि तपाईँहरूले, त्यो गलत चिज भइरहेको छ। त्यत्रो प्रचण्डको चाहिँ करोडौँ खर्बौँ रुपियाँ डलरमा पैसा जलेको छ, सुरुमा पैसा राखेको छ, त्यसका भरौटे भातमाराहरू के गर्छन् भने प्रचण्डले सही गरेछ। यस्तो नि हुन्छ, देश कसरी बन्छ? म त आम युवाहरूलाई के भन्छु भने तपाईँहरू सचेत रहनुहोस्, तपाईँहरू सचेत हुनुहोस्, आफ्नो गाउँठाउँबाट आफ्नो बुद्धि विवेक पुर्याएर राष्ट्र हाँक्न सक्ने क्षमता बनाउनुहोस्। होइन भने सत्यलाई सत्य भन्नुहोस्, झुटोलाई झुटो भन्नुहोस्।
तर कलियुगमा सत्य पच्दैन भन्छ।
पच्दैन त देखियो नि त, हालत देखेन, कसका घर डढेछ, जनता त जान्ने रहेछ नि। हेर्नुहोस् त, जनताको व्यवसायीको नि घर डढाएको छ, के अरे चाहिँ बिल्डिङ जलाइदियो भाटभटिने होइन, किन डढ्यो भन्नुहोस् त?
हो।
जनता विवेकशील रहेछ नि त। एमालेलाई त्यत्रो चाहिँ तपाईँको चाहिँ घर बनाइदिने शक्ति, त्यत्रो चाहिँ जग्गा दिन सक्ने, एमालेको त्यत्रो पार्टीलाई दिन सक्ने शक्ति भएको मिनबहादुर गुरुङले। त्यस कारणले पृथ्वीनारायण शाहले एउटा कुरो भन्थ्यो, म पृथ्वीनारायण शाहको थोरै कोटेसन भन्न चाहन्छु, यदि राष्ट्रलाई चलाइराख्ने हो भने आफ्नो काम आफूले गर्नुपर्छ भने अर्थ के हो? तपाईँ सञ्चारकर्मी हो, तपाईँले सञ्चारकर्मीको काम गर्नुपर्छ, डक्टरले डक्टरको काम गर्नुपर्छ, व्यवसायीले व्यवसायिक काम गर्नुपर्छ, पोलिटिक्स गर्नेले पोलिटिक्सको काम गर्नुपर्छ। सही हो। एउटा व्यवसायीले राजनीतिक दललाई मान्छेलाई आफ्नो ट्याक्स छर्नलाई, आफ्नो व्यवसायिकका चाहिँ घुस नत्र किन दिने भन्नुहोस् न।
होइन, अहिलेको समाज आफ्नै अभिभावक आफ्नै बुवा आमाले भनेको कुरा नमान्ने जमाना छ।
अनि
तपाईँ इतिहासले के हो भन्ने कुरा गर्दै गर्दाखेरि तपाईँ आफै अहिलेको अवस्थामा त अर्ध पागल होला नि त।
त्यस्तो होइन, त्यस्तो जनताले बुझेका हो नि। मिनबहादुर गुरुङले जो चाहिँ एमालेलाई संरक्षण गर्यो, सबै राजनीतिक दलका मान्छेहरूलाई संरक्षण गरेको छ। अनि तपाईँको विनोद चौधरी हेर्नुहोस्, किन छानेर फुटाएको छ? विनोद चौधरी व्यवसायी हो नि, पोलिटिक्स गरेर अब अर्थमन्त्री बन्न खोज्ने, पोलिटिक्स गरेर ऊ चाहिँ ठुलो मान्छे मन्त्री बन्न खोज्ने। तपाईँ भन्नुहोस् न, उसको काम त व्यवसाय बिजनेस हो, बिजनेस गर्नु पर्यो, देशमा रोजगार दिन पर्यो, पोलिटिक्स गर्ने मान्छे त गरिरहेको छ नि त।
होइन,
त्यस कारणले यो तालमेल नमिलेको कारणले नै भ्रष्टाचारी बढी जन्मिया हो।
यो तपाईँले जुन खालको मिनबहादुर गुरुङ त्यस्तै गरी सिजीका मालिकको कुरा गर्नुभयो नि, घुसपेट पनि भन्नुभयो जेनजीको आन्दोलनभित्र, यदि त्यसो हो भने एउटा सामान्य टिकटकर अंशु वर्माको समेत व्यवसाय धरामा पर्ने गरी आगो लगाइयो।
यस्तो हुन्छ, त्यो कोही कोही चाहिँ छुटपुटमा पर्छ। जस्तो तपाईँलाई मोहन बस्नेतकै कसो घर जड्दाखेरि छिमेकीको घर पनि डढ्यो, त्यो पेलिन्छ। मनमा नेपाली उखान छ नि, के अरे त्यो मकै पिन्दाखेरि भुन पनि पर्छ। त्यसको लागि चाहिँ त्यो जानेर होइन, त्यो अन्जानमा पनि हुन्छ। फेरि तपाईँको आन्दोलन के हो भन्नुहोस् न, हामीले त 2046-47 सालदेखिको आन्दोलन भोगेका छौँ। म सानो थिएँ त्यतिखेर, 6-7 कक्षा पढ्दाखेरि हामी त्यो बेलादेखि पोलिटिक्स गरेका मान्छे, बुझ्नु भने कि प्रत्यक्ष राजनीति गरेका मान्छे, अहिले पनि समाजसेवा गरिरहेका छौँ, अहिले पनि श्रमजीवी वर्गको लागि हामीले काम गरेँ। त्यतिखेर कस्तो भने त्यो आन्दोलन भनेको एकजनाले ताली पड्काएर सबैले ताली पड्काउँछ, एउटाले सिटी बोके सबैले सिटी बोक्छ, एउटाले ढुङ्गा र रिस उठ्या मान्छेले ढुङ्गा लिएर यो त हान्नै पर्ने छ, ग्वारा र ढुङ्गा हान्ने। अनि गर्नुहुन्छ के भन्नुहोस् न, आन्दोलन मैले पहिलादेखि नै भने नापेको जस्तो, तौलेको जस्तो, जोखेको जस्तो कुनै पनि आन्दोलन हुँदैन। त्यस कारणले गर्दाखेरि केही छुटपुट घटनाहरूमा तपाईँको चाहिँ गएर त्यो पर्न गएको हुनसक्छ। तसर्थ नेपाली जनताहरू सचेत छन्, सचेत हुनुपर्छ। आम युवाहरूलाई म आग्रह गर्छु, तपाईँको के त भन्दाखेरि अब देशमा चुप लागेर बस्ने बेला छैन। तपाईँ जो साथीहरू हुनुहुन्छ तपाईँलाई थाहा छ, मेन झोलेहरू अब वडा अध्यक्ष खान्छु भन्ने, अब चाहिँ म वडा मेयरमा जान्छु भन्ने, अब जिल्ला कमिटीको सभापति खान्छु भन्ने मान्छेहरूलाई त त्यो ठाउँवाला। तर आम जनमासलाई म के अनुरोध गर्छु भने अब सोचौँ।